खुसीको दिन आउला भनी बसेकी छु आउला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। मनमा आधी हुरी टुहुरी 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 टुहुरी।
यो तपाईँ के गर्न लाग्नु भएको? किन आफ्नो प्राण त्याग गर्न खोज्नुहुन्छ?
मलाई छाडिदिनुहोस्, मलाई मर्न दिनुहोस्, म मर्न चाहन्छु।
तपाईँ यसरी मर्ने कुरा नगर्नुहोस्। के मरेरै समस्याको समाधान हुन्छ?
मलाई दुःख कष्ट पर्दा साथ दिने को छ?
म दिन्छु तपाईँलाई साथ।
दाइ, तपाईँको मन साह्रै कोमलो छ। म जस्तै एउटी टुहुरीलाई आफ्नी बहिनी बनाउनु भयो। तपाईँले कसैको पनि दुःख देख्न सक्नुहुन्न दाइ। त्यही भएर को हो को हो एउटा अन्जान विधुवाई, उसको बारेमा के हो कसो हो केही पनि नबुझिकन बिहे गर्छु भनेर वचन दिनुभयो।
मैले माइलालाई यति धेरै मन पराउँछु, यति धेरै माया गर्छु, उसकै कारण बिरामी भए, तर पनि उसले मेरो माया नै बुझ्न सकेन।
माइला दाइले त को हो विधुवा केटीलाई मन पार्छु भन्नुहुन्छ।
विधवा?
दाइले त खै को हो विधुवा केटीलाई वचन दिइसकेको छु भन्नुहुन्छ। मलाई त साह्रै टेन्सन भयो।
सुन न, दाइले किन यस्तो भन्नुभएको होला है?
बिनिसा अहिले सुध्रे पनि जुनसुकै बेला रूप फेर्न सक्छ, त्यसको भर हुँदैन। यदि मैले बिनिसासँग बिहे गरेँ भने पछि दुःख हुन सक्छ।
मैले माइलालाई विश्वास गरेर मेरो शरीर मन मुटु सुम्पेरै गएकी थिएँ, तर माइलाले त्यो कुरै बुझेन।
ल ठिकै छ, हाम्रो दाइले बिनिसा नानीसँग बिहे गर्नु भएन, तर अरू केटी पनि त पाउनुहुन्छ गर, त्यही विधुवासँग बिहे गर्नुपर्छ भन्ने के छ? खै मेरो त कता कता मनले मानेको छैन। हुन त दाइ तपाईँ कोमल मनको हुनुहुन्छ, कसैको दुःख हेर्न सक्नुहुन्न। अब तपाईँले जति बेला पनि उसको कुरा गरिराख्दाखेरि मलाई पनि माया त लाग्न थाल्यो। तर दाइ उसलाई साथ दिन पर्छ भन्दैमा बिहे नै गर्न पर्छ त, बहिनी बनाउन सक्नुहुन्छ।
म जति रोए पनि, जति पिर माने पनि, जति बिरामी भए पनि माइलाको मन फर्किँदैन। मेरो भाग्यमा माइला जस्तो श्रीमान लेखेकै छैन।
नानी, तपाईँको आँखामा आँसु अहिलेसम्म पिर मानेर बस्नु छ। के पो थाहा नानी, भोलिको दिन दाइको मन फेरिन सक्छ, त्यो केटीको मन फेरिन सक्छ। हाम्रो माइला दाइलाई त त्यही केटीले मोहनी लागेको छ क्या हो, त्यही केटीको मात्र कुरा गर्नुहुन्छ, मेरो त कुरै सुन्नुहुन्न।
ठिकै छ नि त, जे हुन्छ राम्रोको लागि हुन्छ के, चिन्ता नगर।
माइला दाइले त्यही विधुवासँग बिहा गर्छु भन्नुहुन्छ, राम्रो हो कि नराम्रो हो खै मैले त केही पनि छुट्याउनै सकेकी छैन। त्यही भएर नाग भगवान, म हजुरलाई बिन्ती गर्छु, यदि राम्रो हो भने माइला दाइको त्यही विधुवासँग बिहा होस्, उसैसँग जिन्दगी राम्रो होस्।
बहिनी, यस्तो कुरा त गर्नु नहुने हो, तर पनि मनले मानेन। मैले जेलमै सोध्न खोजेको थिएँ, तर तिमी धेरै दुखी थियौ। म सब कुरा सहन सक्छु, खानदानको बेइज्जत भएको र खानदानले दुःख पाएको म सहन सक्दिनँ। तिम्रो यो हालत कसरी भयो र तिमी कसरी जेल गयौ?
दादा हजुर, मैले बाटो बिराएँ, गलत गरेँ। हजुरहरूले केटा हेरेर आँगन पोलेर झैँ झैँ बाजा बजाएर दिएको घरबार तोडेर हजुरहरूलाई सोधखोज केही नगरिकन मैले अर्कैसँग बिहे गरेँ। दादा हजुर, यसमा मेरो मात्रै गल्ती छैन। मेरो एकजना बिनिसा भन्ने साथी थिए, त्यसले मलाई ललाइ फकाइ गरेर उसको दाइसँग बिहे गर्न बाध्य बनाई। त्यसपछि मैले बिहे गरेँ। पहिला त त्यो घरमा श्रीमानज्यू मात्रै हुनुहुन्थ्यो। मेरो श्रीमानको पनि पहिल्यै बिहे भइसकेको थियो, तर श्रीमती घरमा थिइन। मेरै दिन दशा बिग्रेर त होला नि, पछि फेरि त्यो सौता घरमा आए। त्यसपछि श्रीमानज्यूले मलाई बिस्तारै बिस्तारै माया गर्न छोड्नुभयो, मसँग टाढा हुँदै जानुभयो। अनि जेठीलाई नै मलाई भन्दा बढी माया गर्न थाल्नुभयो। मैले पनि सहन सकिनँ। म पनि हजुरकै बहिनी त हो, कहाँ कम्की छु र? अनेक आइडिया लगाएँ। मैले त्यो सौता भन्नेलाई मार्न खोजेँ, त्यसकी छोरीलाई अपहरण गरेँ। घरमा नागको मणि थियो, मणि पनि बेच्न खोजेँ। तर यी सबै कुरामा म असफल भएँ दादा हजुर। त्यसपछि त्यो सौता भन्नेको दाइले सबै प्रमाणहरू जुटाएर पुलिस बोलाएर मलाई पुलिसको जिम्मा लगाइदियो। अनि म जेलमा परेको हुँ दादा हजुर।
तिमीलाई जेल पुर्याउने को हो? त्यसको नाम त होला नि, भन त्यसको नाम के हो?
दादा हजुर, हुन त मलाई जेलसम्म पुर्याउनमा धेरैजनाको हात छ, तीमध्ये मेरो शत्रु भनेको चाहिँ त्यो टुहुरी नै हो।
जेल पुर्याउने टुहुरी पो हो।
ओ दादा हजुर, टुहुरी नै हो। मेरो हात भाँच्दिएर चल्दै नचल्ने बनाउने पनि त्यही टुहुरी हो।
त्यो टुहुरी अहिले कहाँ छ भन्? मेरो बहिनीलाई दुःख दिने अब त धेर बेर बाँच्दिन।
दादा हजुर, त्यो टुहुरीलाई त म देखाइहाल्छु। त्यसलाई त जसरी हुन्छ मार्नै पर्छ, किनकि मेरो सौता भनेकै त्यही टुहुरी हो। जसरी हुन्छ त्यो टुहुरीलाई मारेर मेरो श्रीमानलाई मेरो मात्रै बनाइदिनुहोस् दादा हजुर।
बहिनी,
हजुर दाइ,
बहिनी एकछिन बाहिर आऊ त।
भन्नु त दाइ।
सुन्नु न बहिनी, अब भएको जागिर पनि छोडिहालेँ, टाढा जान तिमीले दिएनौ, त्यही भएर मैले त यसो विचार गर्दाखेरि केही न केही काम त गर्नु पर्यो। यसो वरिपरि गाउँतिर के कामसाम खोजेर गरौँ कि भनेर बुझ्न जान लाग्यो।
हुन्छ नि दाइ, केही राम्रो काम पायो भने गर्दा हुन्छ।
हुन्छ हुन्छ, ल बहिनी।
हस् दाइ। दाइ मिल्यो?
भाउजू, नानीलाई आज स्कुल पुऱ्याउन म जान्छु।
ए तपाईँ पुऱ्याइदिनुहुन्छ?
हजुर, जाऊ नानी।
हुन्छ,
हस् हस्, बाई बाई।
राम्रै जाऊ है।
टुहुरी, ओइ टुहुरी, खुर्क बाहिर आइज त। ओइ टुहुरी, बाहिर आइज भनेको सुनिनस्?
किन टुहुरी टुहुरी भन्दै चिच्याइछस्? मेरो नाम छैन?
तेरो नाम पनि छैन, काम पनि छैन। म जेलबाट छुटेर आइसकेँ, अब तेरो दुःखका दिन सुरु भए, बुझिस्?
मलाई त अब त जेलमै सडेर मर्छेस्, अब कसलै पनि बाहिर निस्किने जस्तो लाग्थ्यो, तर निस्किछेस्। कतै भागेर त आइनस् त?
म भाग्ने खालकी आइमाई होइन, भगाउने खालकी हो। अब तँलाई यो घरबाट भगाएरै छाड्छु, बुझिस्?
तँलाई राक्षस नि अझै ठुलो कुरा गर्छस्। खुर्क निस्केर जा मेरो घरबाट, जा।
छैन के रे, अझै पनि केही बिग्रेको छैन। यहाँ सुन, हुन्छ। त्यसैले यहीँ बस, भात पनि दे, साथ पनि दे। सोच टुहुरी सोच। ए टुहुरी, तँलाई त मैले बिर्सिसकेको थिएँ, तर तँ त जिउँदै रहेछस् त। त्यसमाथि मेरो बहिनीको सौता भएर। टुहुरी, तैँले मेरो बहिनीलाई धेरै दुःख दिएर जेलसम्म पुऱ्याइस्, परिङ्गालको गोलामा हात हालेको छस् तैँले। तँसँग मेरो पुरानो हिसाब किताब पनि बाँकी थियो, तर मैले त्यो हिसाब किताब बिर्सेको थिएँ। आज मेरो बहिनीको कारणले तँसँग भेट भयो। अब म तँसँग मेरो पुरानो हिसाब किताबको पाइ पाइले। मेरो कुरा ध्यान दिएर सुन, तँलाई म दुईटा अप्सन दिन्छु। पहिलो, तेरो बाल बच्चा लिएर यो गाउँ छोडेर जा र मेरो बहिनीलाई यो घर गरी खान दे। दोस्रो, यदि मैले भनेको मानेनस् भने नि तेरो श्रीमान र बच्चालाई मारिदिन्छु। त्यसपछि यो सारा सम्पत्ति मेरो बहिनीको नाममा पास गरेर तँलाई घरको न घाटको बनाउँछु। त्यसपछि पनि म तँलाई छाड्दिनँ, मेरो रक्केल बनाएर राख्छु, बुझिस्? तँलाई राम्रोसँग थाहा छ टुहुरी, म तँसँग के चाहन्छु भन्ने कुरा म आफै राम्रोसँग बुझ्छु। त्यसैले बुद्धिमान पूर्वक तेरो श्रीमान मेरो बहिनीको जिम्मा लगाएर त यो गाउँ छोडेर जा, नत्र तेरो श्रीमान र छोरी यो धरतीमा रहने छैन। मसँग कुनै पनि कुराको कमी छैन। साम दाम दण्ड भेद लगाएर भए पनि तँलाई बर्बाद बनाएर छाडिदिन्छु। अहिले त तँलाई म केही पनि गर्दिनँ, मात्र सूचना दिन आएको।
मेरो दादा हजुरले भने जस्तै विनोदलाई मेरो जिम्मा लगाएर आफ्नो छोरी च्यापेर यो गाउँै छोडेर जा। म विनोदको एक्लै श्रीमती भएर बस्न चाहन्छु, यसैमा तेरो भलाइ छ। नत्र तँलाई मेरो दादा हजुरले त्यसै छोड्नुहुन्न, बुझिस्?
पहिला त मेरो दादा हजुर मबाट टाढा हुनुहुन्थ्यो, अहिले त मेरो दादा हजुर मेरो साथमा हुनुहुन्छ। त्यति बेला मेरो दादा हजुर साथमा नभएको बेला नि यो सारा गाउँले अनि तैँले पनि हेपेकी थिइस्। अब यो अस्मितालाई कसैले पनि हेप्न सक्दैन, बुझिस्? किनकि मेरो दादा हजुर मेरो साथमा हुनुहुन्छ।
टुहुरी, तेरो आजदेखि दिन गन्ती सुरु भयो। तँलाई म एक हप्ताको टाइम दिन्छु। एक हप्ताभित्र यो गाउँ र यो घर छोडेर जाऊ। यो गाउँ र घरमा मेरी बहिनीले राज गर्छे र एक हप्तासम्म पनि त यो गाउँ छोडेर गएनस् भने तेरो श्रीमान र छोरी
ए टुहुरी, मैले त बल्ल थाहा पाउँदैछु, तेरो त मेरो दादा हजुरसँग पनि दुश्मनी रहेछ, मसँग पनि दुश्मनी छ। अब त सुखले बाँच्न सक्दिनस्, तेरो दुःखको दिन सुरु भइसके, बुझिस्? तेरो
जुनमा दुःख मेरो, मेरो खुसी तिम्रो, साझा गरौँ हामी शून्यको तारा। मेरो खुसी तिम्रो, तिमी बिना अधुरो, तिमीसँग जिउनु साँचो छ यो यात्रा। तिमीसँग हाँस्दा दिन रमाइलो लाग्छ, तिमी बिना साँझ रङ्गीन नभएछ। सपना यो हामीले हरेक मोडमा, तिमी मेरो म तिमीको साथ हुँ। तिम्रो दुःख मेरो, मेरो सबै दुःख, साझा गरौँ हामी शून्यको डर। मेरो खुसी तिम्रो, तिमी बिना अधुरो, तिमीसँग जिउनु साँचो छ यो यात्रा। सपना जुन हामीले साथ बसेर देखेका थियौँ, रूप अनि रङ्ग हर्षसँग हराइन्छ।
बहिनी, मान्छेलाई एकैचोटि दुःख दिनु हुँदैन र शत्रुलाई पनि मारिहाल्नु, किनभने त्यसले सुख पाउँछ। शत्रुलाई त तडपाई तडपाई मार्नुपर्छ।
हो दादा हजुर, त्यो टुहुरीलाई पनि तडपाई तडपाई मार्नुपर्छ। त्यसले त सोचे कि होली यो अस्मितेलाई जेलमा कोचिसक्यौँ, अब त्यतै कुहिन्छे त्यतै मर्छे भनेर। आज त्यसले थाहा पाइ होला नि। त्यो टुहुरीले सोची होली अब मेरा सुखै सुखका दिन आउँछन् भनेर। आज बल्ल त्यसले थाहा पाई त्यसको दुःखको दिन सुरु भइसक्यो भनेर।
त्यो टुहुरीलाई राम्रोसँग थाहा छ म कतिको रिसाउँछु र रिसाइसकेपछि केसम्म गर्छु भनेर। त्यो कुरा त्यसलाई पहिले नै थाहा छ। त्यसले तिम्रो बारेमा नराम्रो कदम चाल्न सक्दैन। मलाई त लाग्छ त्यो टुहुरी तिमीसम्म आएर खुट्टा छोएर माफी मागेर उसको श्रीमान तिमीलाई जिम्मा लगाएर यो गाउँै छोडेर जान्छ जस्तो। यदि त्यसो गर्न मानिन भने त्यसको श्रीमान र छोरीलाई मारेर त्यसलाई एक्लो बनाएर यो घरको नोकर्नी बनाएर राख्छु।
हुन्छ दादा हजुर, मलाई त त्यो टुहुरी यो घरको नोकर्नी भएकै हेर्ने मन छ।
आज यतिका वर्षपछि कहाँबाट त्यो मुखिया आएर तनाव दिएर गयो। फेरि त्यो मुखिया त अस्मिताको पो दाइ रहेछ। त्यो मुखियाले त 7 दिनभित्रमा कि घर छोडेर जा, नत्र छोरीलाई र श्रीमानलाई मारिदिन्छु भनेको छ। हे भगवान, मैले के गर्ने होला? फेरि मलाई यो मुखियाले तनाव दिएको कुरा श्रीमानलाई दाइलाई भनौँ कि नभनौँ, के गर्दा राम्रो होला? यदि मैले यो कुरा उहाँहरूलाई भने भने उहाँहरूले पनि तनाव लिनुहुन्छ। मैले मेरो कारणले अरूलाई तनाव दिन सक्दिनँ। भयो, अहिले भन्दिनँ। मेरो कर्म पनि कस्तो रहेछ, कहिले खुसीका दिन आएनन्, अब त खुसीका दिन आए। घर परिवारमा सबै मिलेछौँ बसेछौँ भनेको फेरि आजबाट तनाव सुरु भयो।
होइन, भाउजूलाई के भएछ? रोइराख्नु भएको छ त भाउजू, फेरि तनावमा पनि देखिनुहुन्छ। ए, मैले थाहा पाएँ, भाउजूको चाहना माइलाको र मेरो बिहे होस् भन्ने थियो, तर माइलाले मसँग बिहे गर्न मानेन, त्यही भएर भाउजूको चित्त दुखेको हुनुपर्छ। त्यसैले भाउजू रोइराख्नु भएको होला। भाउजू, किन रुनु भएको? के भयो तपाईँलाई?
केही नै भएको छैन नानी, यत्तिकै।
यत्तिकै भनेर झुट नबोल्नुहोस् न। तपाईँ किन रुनु भएको त्यो मलाई राम्रोसँग थाहा छ। तपाईँको चाहना माइलाको र मेरो बिहे होस् भन्ने थियो, तर माइलाले मसँग बिहे गर्न मान्नु भएन, त्यही भएर तपाईँ घरमा कोही नभएको बेला एक्लै पिर मानेर रुनु भएको।
अँ नानी, अब माइला दाइले तपाईँसँग बिहे गरेको भए त राम्रै हुन्थ्यो।
भाउजू, मैले तपाईँको आँखाको पीडा देखेरै थाहा पाइसकेँ। तपाईँले हामी कसैलाई पनि केही कुरा भन्नुहुन्न, तर एक्लै बसेर रुनुहुन्छ। हामी कसैलाई पनि पीडा देखाउनु हुँदैन। म त माइलासँग बिहे गर्न राजी नै भएकी थिएँ, तर के गर्नु, माइलाले मसँग बिहे गर्नै मानेनन्।
माइलाकै कारणले बिरामी भएको मान्छे त म अहिले आफूले आफूलाई सम्हालेर चित्त बुझाइरहेको छु। तपाईँ पनि पिर नमान्नुहोस्। त्यही भएर भाउजू आफूले आफूलाई सम्हाल्नुहोस्।
छोडिदिनु नानी, अब पहिलाको कुरा बिर्सौँ। हजुरले नि पिर नमान्नुहोस्, म पनि पिर मान्दिनँ।
तेरो बाल बच्चा लिएर यो गाउँ छोडेर जा र मेरो बहिनीलाई यो घर गरी खान दे। यदि मैले भनेको मानेनस् भने नि तेरो श्रीमान र बच्चालाई मारिदिन्छु। त्यसपछि पनि म तँलाई छाड्दिनँ, मेरो रकेल बनाएर राख्छु।
ल झन् मैले बाहिर त्यत्रो अब रुनु हुँदैन, आफूलाई सम्हाल्नुहोस् भनेकी थिएँ, फेरि भित्र आएर रुन थाल्नु भएछ।
होइन नानी, आज मलाई अलि सन्चो नहोला जस्तो भएको छ, त्यही भएर। नानी, खाजा खाने बेला नि भयो, मलाई खासै सन्चो नि छैन।
हजुर।
आज तपाईँले खाजा बनाउनुहुन्छ?
भइहाल्छ नि भाउजू, तपाईँको अनुहार हेर्दा पनि कस्तो बिरामी जस्तो देखिरहेछ। तपाईँ आराम गर्नुहोस्, म खाजा बनाउँछु अनि गोठतिर पनि जान्छु। अब के गर्नु, म बिरामी भएर हल्का ठिक हुँदैछु, तपाईँ फेरि बिरामी हुन थाल्नुभयो। केही टेन्सन नगर्नुहोस्, तपाईँ आराम गर्नुहोस् है।
हुन्छ। मुखियाको कारणले गर्दा मलाई त साह्रै नै टेन्सन भयो। झलझली उही मात्र देखिरहेछ। हे भगवान, के गर्ने होला? त्यो मुखियाले मेरो कहिले पनि राम्रो चाहेन। पहिला बिहे नहुँदै पनि दिनुसम्म दुःख दिएकै हो, अब फेरि कहाँबाट फेरि दुःख दिन आयो। मेरा फेरि पनि दुःखकै दिन सुरु भयो।
माइला, तिमी एकछिन यता आऊ। हेर माइला, भाउजू एकदमै तनावमा हुनुहुँदो रहेछ। मैले आज आएर थाहा पाएँ। म पनि उजेलीलाई स्कुल पुर्याउन गएकी थिएँ, तिमी पनि घरमा थिएनौ। भाउजू घरमा एक्लै हुनुहुन्थ्यो। म घर फर्किँदा भाउजू रोइराख्नु भएको थियो। यो सब तिम्रो कारणले गर्दा हो।
मेरो कारणले बहिनी रोइरहेकी थिइन् रे?
अँ
मैले के गल्ती गरेर?
हो, तिम्रै कारणले गर्दा भाउजू रुनु भएको हो। तिमीले त्यो विधुवालाई मन पराएको, माया गरेको भाउजूलाई चित्तै बुझेको छैन। भाउजूको इच्छा र चाहना त तिम्रो र मेरो बिहे होस् भन्ने हो। तिम्रो र मेरो बिहे भएको भाउजूको हेर्ने इच्छा थियो, तर तिमीले मसँग बिहे गर्न मानेनौ, त्यही भएर भाउजूको चित्त दुखेको छ तिम्रो कारणले गर्दा। तिमीले भाउजूको यति धेरै चित्त दुखाएको छौ कि भाउजू रोएको देख्दा मेरो मन साह्रै रोएको छ। हेर माइला, अझै पनि केही बिग्रेको छैन, मलाई त केही आपत्ति छैन, तर म भाउजू रोएको हेर्न सक्दिनँ। त्यही भएर माइला, अझै पनि तिमी मसँग बिहे गर्न चाहन्छौ भने म पनि तिमीसँग बिहे गर्न तयार छु। अनि एउटा कुरा याद राख माइला, मेरो भाग्यमा तिमीसँगै बिहे हुन लेखेको छ। तिमीले अहिले मलाई बिहे नगरे पनि, अरूसँगै तिमीले बिहे गरे पनि अन्तिममा आएर तिम्रो र मेरो नै बिहे हुनेछ। म तिमीलाई जिन्दगीभर कुरेर बस्नेछु। तिमीले अन्त बिहे गरे पनि म कसैसँग बिहे गर्दिन र कसैलाई पनि मन दिने छैन। तिमी जुन दिन एक्लो हुन्छौ, दुःख पाउँछौ, त्यो दिन मलाई सम्झेर म कहाँ आउनु? तिम्रो लागि मेरो मनको ढोका सदालाई खुल्ला हुनेछ। तिम्रो कारणले गर्दा भाउजूको साह्रै मन दुखेको छ। एउटा दाइले बहिनीलाई रुवाएको छ। तिमीलाई भाउजूको आँसुको यस्तो सराप लाग्नेछ कि तिमी एक दिन खुब पछुताउनेछौ। छोरा।
के भन्छ बिनिसाले? मैले माया बहिनीलाई रुवाएँ? मैले गर्दाखेरि माया बहिनीको चित्त दुख्यो? के मैले गर्न लागेको यो सब कुराहरू बहिनीलाई मन परेको छैन? बहिनी त रोइरहेकी छिन् त। हो, बिनिसाले त्यत्तिकै भनेकी रहेनछन्। बहिनीले एकदमै चित्त दुखाएकी रहेछिन्। बहिनीको चाहना त मैले बिनिसासँग बिहे गरिदिए हुन्थ्यो भन्ने रहेछ। मैले पक्कै पनि बहिनीको चित्त दुखाएँ। फेरि मैले माया बहिनीलाई साह्रै माया गर्छु। माया बहिनीको पनि माइती, साथी, दाई जे भने पनि मनको कुराहरू गर्ने, दुःख पोख्ने मै मात्रै त हो नि। फेरि यस्तो बुझ्ने बहिनीलाई मेरो कारणले गर्दा निकै चित्त दुखेको रहेछ। मलाई कसैको पनि चित्त दुखाउन मन लाग्दैन। हे भगवान, यस्तो अवस्थामा म के गरौँ? मेरो कारणले माया बहिनीको आँखामा आँसु अह, म सहन सक्दिनँ। म कसैको चित्त नदुखोस् भन्ने मान्छे, तर मैले आफ्नै बहिनीको चित्त दुखाएँ।
एकचोटि बहिनीसँग कुरै गर्छु।
बहिनी, के भो, तिमी किन रोइरहेकी छौ?
केही पनि भएको छैन दाइ। खै किन आँखा पोलेर आँसु आइरहेछ? चिसोले हो कि बिरामी हुन्ला हो कि?
खै बहिनी, तिमी यसरी रोएको त चिसोले त होइन जस्तो लाग्छ, कतै चित्तै दुखेर रोएको जस्तो लाग्छ।
होइन दाइ, तपाईँसँग मलाई के कुरामा चित्त दुख्नु, त्यस्तो केही पनि होइन। माया गर्ने साथमै श्रीमान हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, हरेक कुरा बुझिदिनुहुन्छ। दाइ हुनुहुन्छ त्यस्तै कुरा बुझिदिने, माया गर्ने। फेरि आजभोलि त नन्दले पनि कुरा बुझ्नुहुन्छ, माया गर्नुहुन्छ।
बहिनी, म तिम्रो अनुहार हेरेर भन्न सक्छु, आज तिमीले मसँग केही कुरा लुकाइरहेकी छौ, झुटो बोलिरहेकी छौ। कुरा लुकाउनलाई चिसोले गर्दा हो भन्यौ, तर चिसोले गर्दा होइन बहिनी। हो, चिसोले आँखाबाट आँसु त आउँछ, तर रोएको आवाज त आउँदैन नि। भन न बहिनी, के भयो, के पिर पर्यो? कतै मैले चित्त दुखाएँ कि? भन त बहिनी, भन न बहिनी, किन रोएकी हौ?
होइन दाइ, तपाईँले मेरो चित्त पनि दुखाउनु भएको छैन, म रोएकी पनि होइन। बिरामी हुन्ला होला चिसोले।
चिसोले हो भने त म खसीको खुट्टा ल्याएर सुप बनाइदिउँ?
होइन दाइ होइन, दुःख गर्नु पर्दैन। बरु दाइ आज मलाई किन एकान्तमा बस्नु मन लाग्छ, मलाई एकैछिन एक्लै बस्न दिनुहोस्।
यदि मैले भनेको मानेनस् भने नि तेरो श्रीमान र बच्चालाई मारिदिन्छु।
बहिनीले मसँग कहिले पनि झर्को मान्थिनन्, तर आज किन यस्तो कुरा गरिन्? दाई, मलाई एकान्तमा छाडिदिनुहोस्, तपाईँ जानु भनिन्। बहिनीको साह्रै नै मन दुखाएको रहेछु। हे भगवान, मैले अब के गर्ने होला? उता सम्झनालाई पनि मैले वचन दिइसकेँ, यता विनिसासँग बिहे नगर्दा बहिनी तनावमा छिन्, रोएकी छिन्, मन दुखाएकी छिन्। के गरौँ म, कसो गरौँ?
माइला, अब त थाहा पाए होला नि भाउजूले कति पिर लिनु भएको रहेछ भनेर। हेर, अझै पनि केही बिग्रेको छैन। तिमी र म बिहे गरौँ। तिमी र म बिहे गरेपछि सबैभन्दा खुसी भाउजू हुनुहुनेछ, अनि म पनि खुसी हुन्छु। मेरो विश्वास गर माइला, बिहेपछि म तिमीलाई कहिल्यै पनि दुःख दिन्न। म यति खुसी दिन्छु कि तिमीले सोच्नै सक्दैनौ। यो संसारमा एउटी श्रीमतीले श्रीमानलाई यति धेरै माया दिएर राख्छ कि त्यो जो कोही श्रीमतीले सक्दैनन्, तर यो विनिसाले सक्छ। माइला, तिमीले मलाई बिहे गर्यौ भने म खुसी, भाउजू खुसी, दाई खुसी, यो सारा समाज खुसी हुन्छ। तर तिमी किन मसँग बिहे गर्न मान्दैनौ? हेर माइला, तिमीले त्यो विधुवालाई बिहा गर्छु भनेपछि भाउजूको यस्तो हालत भएको हो। भाउजूले धेरै पिर लिएर रुँदै बस्नु भएको छ, बिरामी जस्तो हुनुभएको छ। तिमी किन कुरा बुझ्दैनौ? केही छैन माइला, अहिले तिमीले मेरो मायालाई नबुझे पनि एक दिन तिमीले मेरो मायालाई पक्कै बुझ्नेछौ। म ढुक्क छु। तर तिमीले त बहिनीलाई खुब माया गर्छु भन्छौ, बहिनीको आँखाबाट आँसु झारिरहेछौ, बहिनीलाई पीडामा राखिरहेछौ। तिम्रै कारणले गर्दा बहिनी बिरामी भइरहेछ। कि यही हो एउटा दाइले बहिनीलाई गर्ने माया?
हे भगवान, आज कस्तो दिन रहेछ। राक्षससँग भेट भयो, तनाव दिएर गयो। आजबाट मेरा दुःखका दिन सुरु भए जस्तो छ। मलाई तनाव भएको देखेर दाइले पनि मेरै कारणले तनाव भएको भनेर मन दुखाउनु भएको होला। बिनिसा नानीले नि पिर मान्नु भएको छ, तर मैले आफ्नो पीडा उहाँहरूलाई कसरी भनौँ? त्यो पापी राक्षसले एक हप्ताको समय दिएको छ। एक हप्तापछि के गर्छ होला, सम्झँदा नि डर लागेर आउँछ। हे भगवान, जसरी हुन्छ मलाई राम्रो गराउनुहोस्। त्यो पापी राक्षसबाट मलाई बचाउनुहोस् भगवान। सम्पूर्णमा नमस्ते, म एल्ना रायमाझी, यही टुहुरी सिरियलकी टुहुरी। हजुरहरूले भर्खरै टुहुरी सिरियल हेरिसक्नुभयो, के लाग्यो, कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। हजुरहरूलाई थाहा छ कि थाहा छैन, यही टुहुरीकै टिमले अर्को पनि सिरियल गरिरहेका छौँ, सती सावित्री। कतिले हेर्नुभएको छ, कतिले हेर्नु भएको छैन। जो जसले हेर्नु भएको छैन सबैले अहिले भर्खरै गएर हेरिदिइहाल्नु होला। त्यो मेरो आफ्नै युट्युब च्यानल हो। मैले हजुरहरूले गरेको कमेन्टहरू सबै आफै हेरिराखेको हुन्छु, देखिराखेको हुन्छु र रिप्लाई पनि गरिदिइरहेको हुन्छु। यदि अहिले भर्खरै गएर हेर्दै हुनुहुन्छ भने म टुहुरी सिरियल हेरेर सती सावित्री सिरियल हेर्न आएको भनेर कमेन्ट गरिदिनु होला। मैले त्यसको रिप्लाई पनि दिनेछु र मेरो बोलीको मान राखिदिनु भयो भनेर म आफूले आफूलाई एकदमै भाग्यमानी पनि ठान्नेछु। हामीले एकदमै धेरै मेहनत गरेका छौँ त्यो सिरियल राम्रो गराउने कोसिस गरेका छौँ। कहीँ कतै कमी कमजोरी पनि भएको होला, भोलिका दिन अझै राम्रो बनाउने कोसिस गर्नेछौँ। सबैले धेरै माया गरिदिनु होला। हजुरहरूको धेरैभन्दा धेरै मायाको आवश्यकता छ। धन्यवाद।
खुसीको दिन आउला भनी बसेकी छु औला गनी। खुसीको दिन आउला भनी बसेकी छु औला।